अभिवादन, म सालोम विश्वासको बलियो घरको दैनिक वेदीमा स्वागत जनाउँछु। आज भने हामी भजन 150 बाट अध्ययन गर्दैछौँ। म पढ्न चाहन्छु 150 को एक पद जहाँ यसरी लेखिएको छ, हल्लेलुया, परम प्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। प्रिय मित्रहरू, हामीले भजन संग्रहलाई धेरै अगाडिदेखि हामीले अध्ययन गर्दै आयौं, किनभने हामीलाई याद छ भजन संग्रह चाहिँ सबैभन्दा लामो अध्यायहरू भएको एउटा पुस्तक हो, जो 150 अध्यायसम्म हामीले हेर्यौं। अनि आज चाहिँ हामी अन्तिम भजन संग्रहबाट चर्चा गर्दैछौँ। अनि 150 मा भजनकर्ताले के भन्छ भने, यहाँनिर भन्छ, यहाँनिर चाहिँ परमेश्वरको प्रशंसा गर्नु भनेर भनेको छ। अनि यो प्रशंसा चाहिँ कहाँ गर्नु भनेर पनि, र यो कसले गर्ने भनेर, अनि कसरी गर्ने भनेर हामी यहाँ पाउँछौँ। त्यहाँ भनेको छ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर। परमप्रभुको प्रशंसा भनेको चाहिँ यो पृथ्वीमा मात्रै होइन, तर स्वर्गमा पनि सधैँ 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 परमप्रभुको प्रशंसा हुन्छ। अनि त्यो चाहिँ सास हुने सबै प्राणीले भनेको चाहिँ सबैले, सास हुने प्राणी भनेको हामी पृथ्वीमा भएको अनि स्वर्गमा भएको स्वर्गदूतहरू, हामी सबैले परमप्रभुको प्रशंसा गर्नुपर्छ। अनि अर्को कुरो चाहिँ, दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भने, किन भन्दाखेरि चाहिँ उहाँका शक्तिशाली कार्यहरूको निम्ति, हैन, उहाँको प्रशंसा, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर्नुपर्ने। अघि चाहिँ हामीले हेऱ्यौँ, सास हुने सबैले परमप्रभुको प्रशंसा गर्नु भन्दाखेरि पृथ्वीमा पनि स्वर्गमा पनि। अनि किन भन्दाखेरि चाहिँ उहाँको शक्तिशाली कार्यहरू र उहाँको महानताको लागि प्रशंसा गर्नु। अनि कसरी गर्नु भनेर चाहिँ यहाँनिर त्यहाँ वर्णन छ। त्यो चाहिँ 3 पददेखि हामीले 3 र 4 पद, 5 पदसम्म पाउँछौँ। त्यहाँनिर भनेको छ, विभिन्न वाद्य सामग्रीहरू बजाएर, हैन, तुरही बजाएर, वीणा बजाएर, सारङ्गी बजाएर, खैजडी बजाएर, नाल बजाएर, हैन, विभिन्न वाद्य बाँसुरीहरू बजाएर उहाँको प्रशंसा गर्नु, झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर्नु। अब धेरैचोटि हामीले संसारमा बजाइने वाद्य वादनहरू छ। अब यो धेरैचोटि हामीले के भन्छौँ भने यो होइन होइन हाम्रो होइन भन्छौँ, तर त्यसलाई प्रयोग गर्दाखेरिको मकसद के हो, उद्देश्य के हो, त्यसले चाहिँ स्पष्ट गर्छ। यदि हामीले संसारमा भएको कुनै पनि सामग्रीलाई परमेश्वरको महिमाको लागि बजाउँदैछौँ भने, त्यसलाई हामीले प्रयोग गर्दैछौँ भने परमेश्वरको महिमाको निम्ति हुनेछ। यस कारणले गर्दाखेरि हामी सबैले परमप्रभुको प्रशंसाको लागि यी कुराहरू प्रयोग गर्न सक्छौँ। अनि आज हामीले भजन 150 मा चर्चा गरेको कुराहरू हामीले तीन चारवटा कुराहरू हामीले हेऱ्यौँ। पहिलो कुरा चाहिँ हेऱ्यौँ, परमप्रभुको प्रशंसा गर्नु कहाँ भन्दाखेरि चाहिँ स्वर्गमा पनि पृथ्वीमा पनि। अनि किन भन्दाखेरि चाहिँ उहाँको शक्तिशाली कार्यहरू र उहाँको महानताको लागि। कसरी गर्नु भन्दाखेरि चाहिँ विभिन्न सामग्रीहरू, वाद्य वादकहरू बजाएर उहाँको प्रशंसा गर्नु। अनि अन्तमा चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ मैले अघि पनि भनिहालेँ, कसले भन्दाखेरि चाहिँ सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गर्नु। यदि तपाईँ र मसँग सास छ भनेर भन्छौँ भने हामीसँग चाहिँ परमप्रभुको प्रशंसा हुनुपर्छ। र हिजो हामीले चर्चा गर्दै थियौँ 149 मा चाहिँ हाम्रो मुखमा परमेश्वरलाई चढाउने स्तुति हुनुपर्छ र हातमा दुई धारे तरवार भनेर पनि हामीले हेऱ्यौँ।
प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदै प्रार्थना गर्दछु। हामीलाई सधैँ तपाईँको स्तुति, प्रशंसा र महिमा दिन सहायता र अगुवाई गर्नुहोस्। यीशु प्रभुको नाममा आमेन।